हेलो एभ्रिवान, आज हामी फ्लटरको डे 6 मा छौँ र आज हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा हेर्छौँ। र पहिलो चिज हामी के हेर्छौँ भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको के हो अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको 4 पिलर्सहरू, जस्तै एक्जाम्पलको लागि एब्स्ट्राक्सन्स, इन्क्याप्सुलेसन्स, इनहेरिटेन्स, पोलिमोर्फिजमहरू भनेको के हो, त्यसलाई कसरी युज गर्ने, अनि अर्को भनेको हामी क्लासेसहरू भनेको के हो, त्यसलाई कसरी बनाइन्छ, कन्स्ट्रक्टर, गेटर्स एन्ड सेटर्सको बारेमा आज हामी हेर्छौँ है त। ल, यही कुराहरू चाहिँ धेरै युज हुन्छ है उता। हामी पछि मोबाइल एप बनाउँदाखेरि यो कुराहरू तपाईँले एकदमै मजाले बुझ्नुपर्ने हुन्छ। ल, अब यहाँनिर म सिम्पल एक्जाम्पल दिन्छु है त। यहाँ यसरी कसरी बुझ्नु भन्दाखेरि क्लास भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्राम भनेको कसरी बुझ्नु भन्दाखेरि तपाईँहरू हामी डेली लाइफमा अब्जेक्टसँग हामी डिल गर्छौँ क्या। जस्तै एक्जाम्पलको लागि हेर्नु, मेरो हातमा अहिले के छ, एउटा मोबाइल छ, ठिक छ। यो मोबाइल एउटा अब्जेक्ट हो। मैले अहिले तपाईँहरूलाई केमा सिकाउँदैछु, ल्यापटपमा। त्यो ल्यापटप एउटा अब्जेक्ट हो, ठिक छ। तपाईँहरू अहिले केमा बसिराख्नु भएको छ होला, त्यो एउटा अब्जेक्ट हो है। तपाईँहरूले लुगा लगाइराख्नु भएको छ, ज्याकेट्स, त्यो ज्याकेट्स एउटा अब्जेक्ट हो। भन्नु खोजेको हरेक कुरा एउटा अब्जेक्ट हो। जुन कुरालाई तपाईँहरूले छुनु सक्नुहुन्छ त्यो सबै कुरा अब्जेक्ट्स हो, ठिक छ। अब इभन तपाईँ आफै एउटा अब्जेक्ट्स हो है, तपाईँ एउटा मान्छे हो। अनि तपाईँको हरेक अब्जेक्ट्सको के हुन्छ भन्दाखेरि प्रपर्टिज र मेथड हुन्छ। यो कुरा याद गर्नु है त। भन्नु खोजेको हरेक अब्जेक्ट्सको प्रपर्टिज र मेथड हुन्छ। जस्तै प्रपर्टिज भनेको के हो भन्दाखेरि, जस्तै म एउटा मान्छे भए मेरो प्रपर्टिजहरू के छ भन्दाखेरि मेरो नाम त्यो एउटा प्रपर्टिज हो, मेरो एज त्यो अर्को प्रपर्टिज हो होइन, मेरो जेन्डर त्यो अर्को प्रपर्टिज हो, मेरो स्यालेरी होला त्यो अर्को प्रपर्टिज हो। जस्तै एक्जाम्पलको लागि मसँग एउटा मोबाइल छ, त्यो मोबाइल एउटा अब्जेक्ट्स हो। त्यो अब्जेक्ट्सको प्रपर्टिजहरू के के छ, त्यो मोबाइलको नाम, त्यो मोबाइलको कम्पनी, त्यसको प्राइस, त्यसको कलर, त्यो सबै एउटा प्रपर्टिजहरू हो, ठिक छ। अनि मैले जुन यो मेरो प्रपर्टिजको आफ्नो भ्यालु हुन्छ, जस्तै मेरो नाम भनेको प्रपर्टिज भयो, सजल भनेको त्यो प्रपर्टिजको भ्यालु भयो है। अनि मेरो जेन्डर भनेको प्रपर्टिज भयो, मेल भनेको त्यसको त्यो जेन्डर भन्ने प्रपर्टिजको भ्यालु भयो। यसरी बुझ्नु। अब हेर्नु, तपाईँले अब्जेक्ट ओरिएन्टेडमा मेन याद गर्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि नम्बर 1 क्लास, ठिक छ। यो क्लास। अब तपाईँहरू बिएससी, सिएसआइटी, बिई या बिसिएहरू जस्तै कोर्सहरू पढ्दै हुनुहुन्छ भने अब यो तपाईँलाई जाँचमा पनि सोध्न सक्छ, क्लास भनेको के हो है। सिम्पल क्लास भनेको तपाईँ के भनेर बुझ्नु भन्दाखेरि, जस्तै हामी घर बनाउनुभन्दा अगाडि हामी घरको नक्सा बनाइन्छ, ठिक छ। घरको नक्सा बनाइन्छ, जहाँ यो रुम चाहिँ यति बाई यतिको हुन्छ भन्छ, यहाँनिर एउटा झ्याल राख्ने, यहाँनिर भर्याङ बनाइदिने है, नक्सा हुन्छ कि हुँदैन। अनि कुनै पनि घरको नक्सामा के हुन्छ त, त्यो घरको जति पनि प्रपर्टिजहरू छ, जस्तै रुम कत्रो बनाउने, हाइट कत्रो बनाउने, घरको उचाइ कत्रो राख्ने, ढोका कहाँनिर राख्ने, हरेक कुरा डिफाइन हुन्छ कि हुँदैन त्यो नक्सामा। हो, क्लास भनेको एक्ज्याक्टली त्यही हो होइन। क्लास भनेको के हो भन्दाखेरि कुनै पनि, अनि जस्तै यो नक्सादेखि हामीले अब यो नक्सा मसँग छ, अब यो नक्सा भइसकेपछि हामी के गर्छौँ, अब यो नक्सा हेर्दै अब ढलाइ सुरु हुन्छ। ढलाइ सुरु भइसकेपछि अब ढलाइ कम्प्लिट भइसकेपछि अब यो साँच्चैको तपाईँको एउटा घर बन्छ होइन, रियल एउटा घर बन्यो, ठिक छ। अब यो घर चाहिँ तपाईँको अब्जेक्ट हो, यो नक्सा चाहिँ तपाईँको लागि एउटा क्लास हो। भन्नु खोजेको बुझ्नुभयो नि यति है तपाईँहरूले। अब यहाँ हेर्नु है त, क्लासेस भनेको के रहेछ त, कुनै पनि अब्जेक्टको एउटा ब्लु प्रिन्ट रहेछ है। कुनै क्लास भनेको कुनै पनि अब्जेक्टको एउटा ब्लु प्रिन्ट रहेछ, जसमा चाहिँ कुनै पनि अब्जेक्ट्सको प्रपर्टिज र मेथड्सहरू चाहिँ डिफाइन गरेको हुन्छ। अब मेथड भन्नाले के बुझिन्छ भन्दाखेरि, अब प्रपर्टिज त बुझिहाल्नु भयो होइन। कुनै पनि जस्तै एक्जाम्पलको लागि मसँग एउटा ल्यापटप छ भने त्यो ल्यापटपको नाम अनि कलर, त्यसको प्राइस, त्यसको कम्पनी होइन, अनि वारेन्टी, त्यो सबै त्यसको प्रपर्टिज हो भने मेथड्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि ल्यापटपलाई कसरी ओपन गर्ने, अन कसरी गर्ने, भोल्युम कसरी बढाउने, त्यो एउटा मेथड हो। जस्तै मैले सटडाउन कसरी गर्ने त्यो अर्को मेथड भयो, त्यहाँ मलाई ब्याट्री चार्ज कसरी गर्ने त्यो अर्को मेथड भयो है। अनि मैले त्यहाँनिर पेन ड्राइभ कसरी जोड्ने, त्यो सबै के हो त, मेथड्सहरू हो। बुझ्नुभयो तपाईँले, बुझ्नुभयो होला। ल, यसरी बुझ्नु है त तपाईँहरू। भनेपछि क्लास भनेको के रहेछ त, कुनै पनि अब्जेक्टको एउटा ब्लु प्रिन्ट हो, जसमा चाहिँ त्यो अब्जेक्ट्सको के त प्रपर्टिज र मेथडहरू डिफाइन गरेको हुन्छ है। यसरी बुझ्नु भनेपछि क्लास भनेको बुझ्नुभयो। अब अब्जेक्ट्स भनेको चाहिँ के हो त है, अब्जेक्ट्स भनेको के रहेछ, कुनै पनि एउटा यस्तो चिज हो जुन चाहिँ क्लासदेखि डिराइभ भएर निस्किन्छ, त्यसलाई एउटा अब्जेक्ट भनिन्छ। जस्तै यो घर हो, ठिक छ।
अर्को भनेको तपाईँको इन्स्टेन्सिएसन्स भन्छ। इन्स्टेन्सिएसन्स भनेको चाहिँ के हो भन्दाखेरि कसरी बुझ्नु भन्दाखेरि एक्जाममा सोधिरहेको हुन्छ, धेरै स्टुडेन्टले घोकिरहेको हुन्छ। सिम्पल के बुझ्नु भन्दाखेरि अब सपोज एक्जाम्पलको लागि यो एउटा मान्छेले तपाईँ जस्तै रोडमा हिँडिराख्दाखेरि एउटा मान्छेले घर बनाउँदैछ अरे, ठिक छ। त्यो घर त आजको भोलि त बन्दैन। अब त्यो ठेकेदारसँग नक्सा हुन्छ, त्यो नक्सा हेरेर घर ढलाइ हुँदैछ, आज बन्दैछ, भोलि गाह्रो लायो, पर्सि छाना लायो होइन, अर्को दिन के गर्यो, घर कम्प्लिट भएको छैन तर बन्ने क्रममा छ। हो, त्यो बन्ने क्रमलाई चाहिँ के भनिन्छ, इन्स्टेन्सिएसन भनिन्छ, ठिक छ। त्यो बनिसकेकोलाई अब्जेक्ट भनिन्छ। र त्यो जुन बन्दै गरेको हुन्छ नि, तपाईँ हरेक दिन कलेज जाँदाखेरि त्यो घर बन्दै गरेको देख्नुहुन्छ नि, डे बाई डे त्यसको कम्प्लिट हुँदै गइरहेको हुन्छ होइन। हो, त्यो बन्दै गरेको क्रमलाई चाहिँ के भनिन्छ, इन्स्टेन्सिएसन्स भनिन्छ है त अब्जेक्ट ओरिएन्टेडमा। र अर्को भनेको तपाईँले बुझ्नुपर्ने भनेको के हो भन्दाखेरि यहाँनिर जस्तै यो त बुझ्नुभयो। अब म इनहेरिटेन्स भनेर हेर्छु है त, यो टर्म्स बुझ्नु, ठिक छ। यो इनहेरिटेन्स म यतादेखि जान्छु, रेन्डम यसरी नजाउँ, बिस्तारै जाऊँ। र इनहेरिटेन्स भनेको चाहिँ के हो भन्दाखेरि सपोज एउटा क्लास छ होइन, फादर, ठिक छ, एउटा क्लास छ फादर। अब सबैको हाम्रो बुवा आमादेखि हामी आयौँ, ठिक छ, हामीदेखि हाम्रो छोराछोरी आउँछौँ, भनेपछि हामी के भइरहेको छौँ, इनहेरिट भइरहेको छौँ है। भनेपछि हामी हाम्रो पुस्तादेखि इनहेरिट हुँदै हामी आइरहेको छौँ। अब तपाईँहरू कसरी बुझ्नु भन्दाखेरि जस्तै यो फादरको प्रपर्टिजहरू के के हुन्छ, फादरको नेम हुनसक्छ, फादरको एड्रेस हुनसक्छ, फादरको एज हुनसक्छ, फादरको होइन जेन्डर हुनसक्छ, र फादरको स्यालेरी हुनसक्छ, फादरको के हुनसक्छ अरू, let it be x होइन, जे पनि हुनसक्छ अरू। भन्नु खोजेको यो फादरदेखि मैले इनहेरिटेन्स गरेर उसको यो फादरको एउटा सन कोही आयो भने, छोरा आयो भने यो छोराको पनि त नेम हुन्छ, यो छोराको पनि एज होइन, एड्रेस, जेन्डर हुनसक्छ होइन। अब यो छोराको स्यालेरी हुनु पनि सक्छ, नहुनु पनि सक्छ। भन्नु खोजेको इनहेरिटेन्स भनेको के हो, कुनै पनि बेस क्लासदेखि डिराइभ भएको क्लासलाई के भन्छ, इनहेरिटेन्स भनिन्छ। र जसको प्रपर्टिजहरू र मेथडहरू फादरको जस्तै हुनु पनि सक्छ र त्योभन्दा बेसी पनि हुनसक्छ, त्योभन्दा कम पनि हुनसक्छ है। जस्तै यसलाई हामी प्र्याक्टिकली हेर्छौँ के हो यो भनेको भन्दाखेरि यो थियोरिटिकल अहिले तपाईँहरू बुझ्नु। अब अर्को आयो पोलिमर्फिजम, ठिक छ। तपाईँले यस्तो टर्म्सहरू चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। र अर्को आयो पोलिमर्फिजम। अब पोलिमर्फिजम भनेको के हो त यो है, नर्मली मान्छेहरूले घोक्छ क्या यो, अब स्टुडेन्टहरूलाई यो त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ तपाईँको क्लासमा कोर्समा छ भने यदि IT पढ्दै हुनुहुन्छ भने यो क्वेसन त सोध्छै सोध्छ है, इम्पोर्टेन्ट छ। त कति स्टुडेन्टले यसलाई घोक्छ क्या, त्यो घोक्नु पर्दैन है त, तपाईँले कन्सेप्ट बुझ्नु। पोलिमर्फिजम भनेको के हो हेर्नु, सिम्पल लाइफमा कहिले बिर्सिनुहुन्न अब तपाईँहरू। पोलिमर्फिजम भनेको के हो, जस्तै मसँग एउटा यहाँनिर कुकुर छ, मान्छे जस्तै भएछ यो, एउटा डग छ है त, एउटा कुकुर छ, ठिक छ, अनि एउटा क्याट छ, अनि एउटा सुगा छ, ल सुगा प्यारोट, ठिक छ। अब मैले यो कुकुर, बिरालो र सुगालाई मैले घरमा ल्याएँ, ठिक छ है, सुन्नु राम्ररी कन्सेप्ट बुझ्नु है त, मैले तिनीहरूलाई घरमा ल्याएँ। अब म यिनीहरूलाई के गर्छु भन्दाखेरि ट्रेन गर्छु अब होइन, म यिनीहरूलाई एउटा ट्रेन दिन्छु, ट्रेनिङ गराउँछु। के भन्छु भन्दाखेरि यिनीहरूलाई म टक भन्ने ट्रेनिङ गराउँछु। आज भोलि एक महिना लगाएर म यिनीहरूलाई बोल्नु सिकाउँछु। अब मैले टक भन्ने साथ अब तिनजनाले बोल्छ, ठिक छ, तिनजनाले बोल्छ। तर कसरी बोल्छ भन्दाखेरि कुकुरले के गर्छ, भौ भौ गरे, क्याटले के गर्छ, म्याउ गर्छ, प्यारोटले गोपी कृष्णको गर्ला। तर कतिखेर भन्दाखेरि मैले जब यिनीहरूलाई एउटा कमान्ड दिन्छु, टक भन्ने साथ तिनजनाले एकैपल्टमा बोल्यो, तर डिफ्रेन्ट वेमा बोल्यो। पोलिमर्फिजम भनेको एक्ज्याक्टली यही हो है। भन्नु खोजेको के हो त पोलिमर्फिजमको डेफिनेसन्स, एउटै कमान्डमा डिफ्रेन्ट वेमा रेस्पोन्स गर्नुलाई नै पोलिमर्फिजम भनिन्छ, ठिक छ। एउटै कमान्डमा डिफ्रेन्ट वेमा रेस्पोन्स गर्नुलाई पोलिमर्फिजम भनिन्छ। जस्तै एक्जाम्पलको लागि हेर्नु है त, हिजो हामीले फङ्सन्सको क्लास हेरेको थियौँ, ठिक छ। जस्तै मसँग एउटा फङ्सन्स एड भनेर हुनसक्छ, ठिक छ, एउटा यो फङ्सन्स हुनसक्छ। अर्को मसँग एड भन्ने अर्को फङ्सन छ, तर यहाँनिर चाहिँ ए र बी जानु सक्छ है, हेर्नु त। अनि फेरि मसँग अर्को एउटा एड भन्ने फङ्सन्स हुनसक्छ, त्यहाँ ए बी अनि सीको भ्यालु जानु सक्छ। भन्नु खोजेको तिनटैको नाम एड त एड नै हो, तिनटै फङ्सन्सको नाम एड हो, तर यो तिनटैले एउटै वेमा रेस्पोन्स गर्छ त, रेस्पोन्स डिफ्रेन्ट वेमा गर्छ। यसले कुनै पनि आर्गुमेन्ट्स लिँदैन, यसले दुईवटा आर्गुमेन्ट्स लिन्छ, यसले तिनवटा आर्गुमेन्ट्स लिन्छ, ठिक छ। भन्नु खोजेको कमान्ड त एउटै हो। अब पोलिमर्फिजम भनेको के रहेछ त? एउटै कमान्डमा डिफ्रेन्ट वेमा रेस्पोन्स गर्नुलाई नै के भनिँदो रहेछ? पोलिमर्फिजम भनिँदो रहेछ है। अब तपाईँहरूले यो पनि बुझ्नुभयो होला। अब इन्क्याप्सुलेसन्स हेर्नु, इन्क्याप्सुलेसन्स भनेको के है? अब यो थियोरी पनि तपाईँले बुझ्नु जरुरी छ, किन भन्दाखेरि यही कुराहरूले पछि यही थियोरी तपाईँले कन्सेप्ट बुझ्नु भएन भने त्यो कोड घोकेर मात्रै हुँदैन है, एकदम क्लियरली हुनु पऱ्यो, यो यसको टर्म्स बुझ्नु पऱ्यो। इन्क्याप्सुलेसन्स भनेको के हो भन्दाखेरि जस्तै यो पेन देख्नुभयो होला है सबैले, यहाँ एउटा निपल छ। अब यो पेनलाई मैले यसरी छोडिदिएँ भने भुइँमा के हुन्छ? यो टुप्पो भाँचिन्छ, भाँचिन्छ, ठिक छ है। अब मैले यही चिजलाई मैले यहाँनिर एउटा बिर्को लगाइदिएँ, यो बिर्को लगाइदिएँ। अब बिर्को लगाएर मैले यसलाई यसरी छोडिदिएँ भने के हुन्छ? यो टुप्पो भाँचिन्छ? त्यतिखेर भाँचिँदैन। ओ अब मैले बिर्को लगाउनुको मतलब के हो? मैले यो पेनलाई इन्क्याप्सुलेसन्स गरेँ, भन्नु खोजेको कि यसलाई मैले प्रोटेक्ट गरेँ, बुझ्नुभयो नि? यसलाई मैले के गरेँ? एउटा प्रोटेक्ट गरेँ। भन्नु खोजेको इन्क्याप्सुलेसन्स भनेको के रहेछ त? जस्तै तपाईँहरूको स्कुल जानुहुन्छ, तपाईँहरूको कपी किताब ल्यापटप जति पनि ब्यागमा के गर्नुहुन्छ? इन्क्याप्सुलेसन्स गर्नुहुन्छ, बुझ्नुभयो नि होइन? जस्तै ल्यापटप चलाइसकेपछि तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि यो मोबाइल भयो, मोबाइलमा यो कभर लाउनु भयो है, यो कभर लाउनु भयो किन भन्दाखेरि यसलाई मोबाइललाई प्रोटेक्ट गर्नुको लागि कभर लाउनु भयो। टेम्पर्ड ग्लास किन लाउनु भयो? मोबाइललाई कभर प्रोटेक्ट गर्नुको लागि तपाईँले यो टेम्पर्ड ग्लास लाउनु भयो। यदि झरिहाल्यो भने पनि मेरो सिसा नफुटेर मेरो टेम्पर्ड ग्लास फुट्छ। त्यो भनेको के हो त? इन्क्याप्सुलेसन्स हो। भन्नु खोजेको कुन अब इन्क्याप्सुलेसनको मेरो मोबाइल जुन ल्यापटप भयो त्यो मेरो डेटा भयो है, जुन यो मेरो कभर भयो त्यसलाई चाहिँ हामीले प्रोटेक्ट गरेको, डेटालाई प्रोटेक्ट गर्नुलाई नै के भनिन्छ? इन्क्याप्सुलेसन्स भनिन्छ। अब तपाईँहरूले बुझ्नुभयो होला, यसको बारेमा हामी आउँछौँ है त, प्र्याक्टिकली हामी हेर्छौँ यो कुराहरू सबै, तर थियोरिटिकल पनि तपाईँहरूले बुझ्नु पर्यो। अब एब्स्ट्राक्सन्सको बारेमा, एब्स्ट्राक्सन्स भनेको के हो हेर्नु है त। एब्स्ट्राक्सन्स भनेको के हो भन्दाखेरि यहाँनिर एउटा राम छ, यहाँ एउटा श्याम छ, दुईजनालाई बाइक किन्नु मन लाग्यो, अब उनीहरूलाई बाइक किन्नु छ। अब दुईजना बाइक सोरुममा जान्छ यहाँनिर, ठिक छ। अब यो राम भनेको चाहिँ को हो भन्दाखेरि पुरा स्टन्ट देखाउने मान्छे क्या। अब उसलाई चाहिँ के छ, अब स्टन्टहरू हुन्छ नि, बाइकहरू उडाउने होइन, यताउता स्टन्टहरू देखाउने भयो। र श्याम भनेको चाहिँ एकदम जेन्टल मान्छे, उसलाई के चाहिएन, उसको डेली हरेक दिन उसलाई चाहिँ के चाहियो भन्दाखेरि अब 40 किलोमिटरको उसको अफिस त्यति टाढो छ, उसलाई हरेक दिन 40 किलोमिटर जानु, 40 किलोमिटर आउनु, 40 किलोमिटरको ट्राभल गर्नु छ। तर रामलाई चाहिँ स्टन्ट देखाउनु छ। तर दुईजनालाई के चाहियो? बाइक चाहियो है, राम्ररी हेर्नु, दुईजनालाई बाइक चाहियो। अब के दुईजनाले एउटै किसिमको बाइक खोज्छ त? चाहेको के हो? दुईजनालाई बाइक नै हो। तर त्यो बाइकमा पनि के गर्छ त? उसले के हेर्छ त? उसले जस्तै एक्जाम्पलको लागि स्टन्टको लागि त्यो बाइक सुटेबल छ कि छैन, त्यहाँ आरपिएमहरू छ कि छैन, त्यो टायरमा जस्तै गोटीहरू कत्रो छ, टायरको गोटीहरू कतिको मोटो छ, उसले त्यो त्यतातिर चेक गर्छ भने श्यामले के गर्छ भन्दाखेरि यो बाइकले कति माइलेज दिन्छ, उसलाई माइलेजसँग मतलब छैन, तर उसलाई माइलेजसँग मतलब छ। त्यही बाइकमा उसले एउटा कुरा खोज्छ भने त्यही बाइकमा अब उसलाई यो बाइक कतिको एफोर्डेबल छ, किन भन्दाखेरि म धेरैको बाइक किन्दिनँ, मलाई खालि मेरो यो बाइकको काम भनेको राम श्यामको लागि के हो, अफिस जानु आउनु हो। भनेपछि उसलाई इकोनोमिक बाइक चाहियो जसले चाहिँ माइलेज धेरै दिने चाहियो। उसलाई इकोनोमिक बाइक चाहिएन, उसलाई चाहिँ स्टन्टवाला बाइक चाहियो। भनेको खोजेको बाइक त दुईजनालाई चाहियो, तर त्यही बाइकमा उसले के गर्छ, डिफ्रेन्ट फिचर्सहरू खोज्छ। भनेपछि एब्स्ट्राक्सन्स भनेको के हो, उसलाई जे जे फिचर्सहरू चाहिन्छ त्यो बाइकमा त्यही त्यही फिचर्स भएको बाइक उसले एब्स्ट्र्याक्ट गर्यो, त्यही त्यही लियो। उसलाई जस्तो जस्तो खोजेको छ बाइक त्यही त्यही फिचर्स भएको बाइक चाहिँ उसले एब्स्ट्राक्सन गर्छ। भन्नु खोजेको आफूलाई जस्तो चाहिएको छ त्यही किसिमको बाइक चाहिँ उसले लिने भयो भन्नु खोजेको होइन। हामीसँग जस्तै एक्जाम्पलको लागि कसै अब अझै अर्को एक्जाम्पल, जस्तै हामी कुनै पार्टीमा जान्छौँ, पार्टीमा जाँदाखेरि हाम्रो यहाँनिर पुलाउ हुन्छ, यहाँ होइन खसीको मासु, यहाँ कुखुराको मासु, यहाँनिर अब के हुन्छ पानीपुरी है, आलुदम के के हुन्छ, सबैले सबै खान्छ भन्ने छ त छैन नि त। यो मान्छे जान्छ, ऊ भेज हो भने उसले यसलाई स्किप गरिदिन्छ मासुलाई है। अब उसले खसीको मासु खाँदैन भने उसले के गर्छ, कुखुराको मासु मात्रै लिन्छ, ठिक छ। बाँकी उसलाई आलु मन पर्दैन भने उसले आलुदम स्किप गर्छ। र यसलाई जे जे चाहिन्छ हो, यहाँ एब्स्ट्राक्सन्स भनेको यही हो। यो भनेको मेरो फङ्सन्सहरू भयो। सपोज एक्जाम्पलको लागि मलाई यहाँनिर जे जे चाहियो, जस्तै यो डेभलपर्सहरू भयो, मासु खानेहरू भनेको पुलाउ भोज खाने भनेको डेभलपर्सहरू भयो, भनेपछि जसलाई जे जे कुराहरू चाहिन्छ त्यो मात्रै एब्स्ट्र्याक्ट गर्दै उसले काम गर्छ, त्यति कुराहरू लिन्छ अनि काम गर्छ। र फ्युचरमा हामी यसलाई प्र्याक्टिकल वेमा पनि हेर्छौँ। थियोरिटिकल चाहिँ तपाईँहरू यति बुझ्नु पर्यो, ठिक छ। होप तपाईँहरूले यति बुझ्नुभयो होला। अब हामी हेरौँ क्लासलाई चाहिँ हामी डार्टमा कसरी बनाउन सकिन्छ है। ल अब यहाँनिर जाउँ, म डार्ट प्याडमा भएँ, डार्ट प्याडमा गएँ। क्लास बनाउनुको लागि तपाईँले यहाँदेखि तपाईँले अर्को पेजमा पनि बनाउन सक्नुहुन्छ। नर्मली हामी अर्को पेजमा बनाउँछौँ, तर हामीसँग यहाँ अर्को पेज छैन, हामी यही पेजमा बनाउँछौँ। र यो फङ्सन्सभन्दा तपाईँले बाहिर चाहिँ एउटा क्लास बनाउनु पर्यो। र क्लास बनाउनुको लागि सिम्पल एउटा क्लास लेख्ने यसरी, अनि क्लासको नाम जहिले पनि क्यापिटल अक्षरदेखि सुरु गर्ने। जस्तै मैले इक्जाम्पलको लागि के बनाएँ भन्दाखेरि फादर भनेर बनाएँ, ठिक छ, एउटा फादर भनेर बनाएँ। म यस्तो कर्ली ब्राकेट दिन्छु। अब हरेक क्लासमा दुईवटा चिज हुन्छ, एउटा प्रपर्टिज, एउटा मेथड। प्रपर्टिज भनेको भेरिएबल्सहरू, जति पनि भेरिएबल डिक्लेयर गर्न फादरको के गर्छ, फादरको नाम हुन्छ, स्ट्रिङ म नेम लेख्छु। अब यहाँ इरर आउला, ठिक छ। किन इरर आयो भन्दाखेरि हामीले पहिलो क्लासमा हेरेको थियौँ भेरिएबल्स। यसले भनेको के हो, यो नेम भनेको यस्तो भेरिएबल हो जसले चाहिँ स्ट्रिङ भ्यालु मात्रै लिन्छ, ठिक छ, स्ट्रिङ भ्यालु मात्रै लिन्छ। भन्नुको चाहिँ कि यो नल कहिले पनि हुन सक्दैन, नाम नल कहिले पनि हुन सक्दैन, हो कि होइन? नाम त जहिले हुन्छ हुन्छ नि त, हरेक मान्छेको हुन्छ, त्यही भएर हामी यस्तो गर्छौँ। अर्को के हुनसक्छ, फादरको एड्रेस हुनसक्छ, ठिक छ। अर्को के हुनसक्छ, फादरको एज हुनसक्छ, तर एज भनेको त इन्टिजरमा हो, ठिक छ। अर्को के हुनसक्छ भन्दाखेरि स्यालेरी, ठिक छ। म स्यालेरीलाई म के गर्छु भन्दाखेरि ल डबलमा लेखिदिन्छु है त, डबल स्यालेरी। अब यो केसमा स्यालेरी हुनु पनि सक्छ नहुनु पनि सक्छ त, हरेक उसको स्यालेरी हुन्छ भन्ने छ छैन नि त। भनेपछि स्यालेरी हुन पनि सक्छ नहुन पनि सक्छ, भनेपछि के यो चाहिँ नल पनि हुनसक्छ। अब म के गर्छु, यसलाई नल सेफ्टीको यो लगाइदिन्छु, ठिक छ। अनि यसमा स्यालेरी, यो मेरो डिफल्ट के भयो त, स्यालेरी नल भयो है। अनि म यहाँनिर यसले चाहिँ नल भ्यालु लिने भयो। अब हेर्नु तपाईँको यो भनेको के हो भन्दाखेरि सिम्पल के हो त, तपाईँको क्लासको प्रपर्टिजहरू भयो, ठिक छ। अब मेथड्सहरू हामीले कसरी बनाउन सकिन्छ भन्दाखेरि म यसको सुरुमा त कन्स्ट्रक्टर बनाऊँ है त। हेर्नु कन्स्ट्रक्टर भनेको के हो भन्दाखेरि तपाईँले यो फादर जे छ क्लासको नाम त्यही लेख्नु यसरी, ठिक छ। अनि जस्तै तपाईँलाई यो नेम चाहियो, यो दिस भनेको यो क्लासको नेम यसरी लेख्नु, यो नेम, ठिक छ। कमा दिने, this dot address, this dot age अनि this dot salary. यो चाहिँ तपाईँको के भयो भन्दाखेरि एउटा कन्स्ट्रक्टर बन्यो, ठिक छ। भन्नुको चाहिँ कि यो क्लास कुनै पनि बनाउँदाखेरि मलाई यो कुराहरू नाम पास गर्नु पर्यो। अब यो तपाईँको मर्जी, यो डिफल्ट कन्स्ट्रक्टर दिए पनि यो भयो, नदिए पनि तपाईँले हुन्छ। एउटा डिफल्ट कन्स्ट्रक्टर हुन्छ, एउटा प्यारामिटर कन्स्ट्रक्टर हुन्छ। डिफल्ट कन्स्ट्रक्टर भनेको तपाईँले यो दिनु भएन भने डिफल्ट कन्स्ट्रक्टर एउटा बनिरहेको हुन्छ। ल म अहिलेको लागि म दिन्न है त। अब हेर्नु, अब मलाई यसको मेथडहरू हामी डिक्लेयर गरौँ है त। अब यो नाम सेट गर्नुको लागि म एउटा फङ्सन्स बनाउँछु जुन हामीले हिजो पढेको थियौँ नि। म भोइड के गर्छु, सेट नेम भनेर म यस्तो नाम दिन्छु। अनि यो नाम एउटा यो नाम सेट गर्नुको लागि मैले एउटा फङ्सन्स बनाएँ। फेरि भोइड अर्को के छ, सेट एड्रेसको लागि म एउटा अर्को फङ्सन्स बनाउँछु। सिमिलरली भोइड सेट एजको लागि एउटा अर्को फङ्सन्स बनाउँछु। अनि यहाँनिर भोइड सेट स्यालेरीको लागि एउटा अर्को फङ्सन्स बनाएँ, ठिक छ। यो नामले सेट गर्नु, सेटले के गर्छ है, तपाईँको नामलाई सेट गर्छ भने गेटले के गर्छ, तपाईँको नामलाई ल्याएर युजर्सलाई देखाउने काम गर्छ। अब यहाँनिर गएर म यहाँनिर प्यारामिटर लिन्छु, के लिन्छु भन्दाखेरि म एउटा स्ट्रिङ एउटा म नेम लिन्छु। अब यो नेम र यो नेम फरक है, भन्नु खोजेको सेट नेममा यहाँनिर नेम चाहिँ हाल्नै पर्यो तपाईँले। अब त्यो नेमलाई कसरी, यो यहाँ आएको नेमलाई चाहिँ यहाँ कसरी राख्ने भन्दाखेरि तपाईँले के गर्ने, दिस भन्ने किवर्ड युज गर्ने। दिस भनेको यो क्लास, यो फादर भन्ने क्लासमा जाने, अनि त्यसको जुन यो नेम छ, त्यो नेममा चाहिँ यो आएको नेमलाई चाहिँ यहाँ राखिदिने भनेको है। अब के मैले यो नेमै लेख्नुपर्छ त? पर्दैन। यहाँनिर तपाईँले डङ्की लेख्नुभयो भने पनि केही फरक परेन। यहाँदेखि जुन भ्यालु यो गदामा आउँछ त्यो गदालाई यहाँ राखिदिने। भनेको चाहिँ यो गदामा जे भ्यालु आउँछ यो डङ्कीमा, त्यो चाहिँ यो क्लासको नेममा लगेर राखिदिने, ठिक छ है। ल भनेपछि यहाँनिर हामीले के गर्ने, यहाँ नेम नै लेख्ने है त, यसरी है, मिनिङफुल चाहिँ नाम हुनु पऱ्यो, ठिक छ।
ल एकछिन यो कम्पाइल हुनु टाइम लागेर यसले यो टाइम लिँदैछ। ल अर्को भनेको हामी के गर्न सक्छौँ भन्दाखेरि सिमिलरली यहाँनिर हामी के लेख्छौँ, यहाँदेखि जे एड्रेस आउँछ त्यो एड्रेसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर this dot address equal यो एड्रेसलाई यहाँ राखिदिन्छौँ, ठिक छ। सिमिलरली यहाँनिर के गर्छौँ, एजमा इन्ट एज लिन्छौँ अनि this dot as भनेको यो एजमा चाहिँ हामी के राखिदिन्छौँ, यहाँदेखि आएको एजलाई राखिदिन्छौँ है। अनि फाइनली हामी यो स्यालेरी भनेको अप्सनल हुनसक्छ होइन, जे पनि हुनसक्छ। ल म यहाँनिर के गर्छु भन्दाखेरि इन्ट ए डबल छ है हाम्रो, ल डबल स्यालेरी। अब यो फङ्सन्स कल गर्दाखेरि चाहिँ स्यालेरी हाल्नै पऱ्यो है, म यहाँनिर चाहिँ हाल्ने नै बनाउँछु। अनि this dot salary equal salary, ठिक छ। यति मैले हालेँ। यहाँनिर के भनेको छ, नेम मस्ट बी इनिसियलाइज अरे, ठिक छ। यहाँनिर नेम मस्ट बी इनिसियलाइज अरे। यसलाई म के गर्छु भन्दाखेरि यहाँ नेमको भ्यालुमा केही न केही चाहिँ दिनु भन्दैछ यसले, म त्यसको लागि म यहाँनिर नल सेफ्टी बनाइदिन्छु है त। यसरी यो गरिदिउँ भने के भयो, अब यो अटोमेटिक यसले डिफल्ट यो लियो, ठिक छ। ल अब मैले यो नेमलाई सेट गर्नुको लागि त मैले यहाँनिर के गरेँ भन्दाखेरि नेमको केही न केही भ्यालु त हुनै पर्यो है। यति गरेपछि मैले एउटा फङ्सन्सहरू बनाएँ। यसलाई फङ्सन्सलाई के भनिन्छ, क्लासभित्र राखेपछि मेथड भनिन्छ, ठिक छ। अब यही मेथडलाई गेट गर्ने म एउटा मात्रै बनाउँछु है त। म के गर्छु भन्दाखेरि भोइड, म अहिलेको लागि भोइडै युज गरेँ अनि गेट नेम भनेर मैले एउटा बनाएँ। अब म के गर्छु भन्दाखेरि म प्रिन्ट गर्छु अनि कसलाई भन्दाखेरि यो नेमलाई, यो नेम भनेको दिस भनेको यो क्लासमा जाने अनि त्यो क्लासको नेमलाई डट नेमलाई म यहाँ प्रिन्ट गर्छु, ठिक छ। यसरी सिमिलरली तपाईँहरू यो एड्रेसको लागि गर्नु होइन, एजको लागि गर्नु, यहाँनिर गेट नेम भनेर बनाउनु। गेटर्स र सेटर्सको मेन कन्सेप्ट यही हो, ठिक छ। अब हेर्नु है त, मलाई एउटा फादर बनाउनु पर्यो। म सिम्पली के गर्छु, फादर यसको एउटा इन्स्ट्यान्स बनाएँ है, फादर इक्वल फादर एउटा अब्जेक्ट बनाउँछु, ठिक छ। यो फादर भनेको एउटा फादर, यो फादर भनेको क्लास, यो फादर, त्यसको एउटा इन्स्ट्यान्स बनाएँ अनि यो भनेको एउटा यो क्लासको नाम लेखेपछि यो फादरको एउटा इन्स्ट्यान्स बन्यो। अब जावाहरूमा चाहिँ तपाईँले न्यू भन्ने किवर्ड युज गर्नु पर्थ्यो, यो डार्टमा तपाईँले न्यू युज नगर्दा पनि केही फरक पर्दैन। अब हेर्नु है त, म यहाँनिर फादर लेख्छु अनि मैले डट लेख्ने साथ यो फादरको जति पनि मेथड र प्रपर्टिजहरू छ सबलाई म एक्सेस गर्न सक्छु। मलाई फादरको नामलाई सेट गर्नु पऱ्यो, म सेट नेम गर्छु है, फादर्सको सेट नेम भनेर म यो फङ्सन्सलाई कल गरेँ अनि म यहाँनिर यसरी ब्राकेट दिएर अब मलाई के छ यहाँनिर के गर्नु पऱ्यो, यो भ्यालु मैले हाल्नै पऱ्यो र फादरको नाम मैले राम भनेर दिएँ, ठिक छ। अब मेरो इरर गयो भनेपछि यो नाममा के गर्यो, यहाँनिर राम गयो अनि दिसको नेम भनेको यसले जान्छ अनि यो नेममा चाहिँ यसले राम राखिदिन्छ यहाँदेखि आएको नामलाई। अब यसलाई हेर्नु पऱ्यो भने म के गर्छु, फादरको डट गेट नेम भन्ने फङ्सन जुन हामीले यहाँ बनाएको थियौँ नि, यो गेट नेम खै कहाँ गयो, गेट नेम, यसलाई मैले कल गरिदिएँ भने है, अब मैले गेट नेम भनेको यसले यहाँनिर जान्छ, यो फङ्सन्सलाई ट्रिगर गर्छ अनि this dot name भनेको यो क्लासको नेमलाई यसले कल गर्छ भनेपछि यसले के देखाउनु पर्यो, यहाँ राम भनेर आउनु पर्यो, ठिक छ। सिम्पल तपाईँको अब्जेक्ट ओरिएन्टेडको मेन कन्सेप्ट यस्तै हो। अब होइन म यसलाई रिटर्न टाइप बनाउँछु भन्यो भने तपाईँले होइन यो त एउटा मात्रै लाइन छ, एउटा मात्रै लाइन छ भने हिजो मैले के भनेको थिएँ, यसलाई एज ए एरो फङ्सन्स पनि हामी बनाउन सक्छौँ। भनेपछि सबै किन यसरी कम्प्लिकेटेड बनाउने होइन, एउटा मात्रै लाइन छ भने सिम्पली तपाईँ यो कर्ली ब्राकेटलाई हटाउन सक्नुहुन्छ, यसलाई पनि हटाउन सक्नुहुन्छ र कर्ली ब्राकेटको ठाउँमा एरो दिनुभयो भने भइहाल्यो, ठिक छ। एउटा यस्तो यो फङ्सन्स भयो। यहाँ पनि एउटा लाइन मात्रै छ, सिम्पल छ। म यसलाई पनि यसरी हटाइदिन्छु, यसलाई पनि हटाइदिन्छु, यसको ठाउँमा एउटा एरो दिन्छु, ठिक छ। यहाँ पनि म त्यही गर्न सक्छु, यसलाई हटाइदिएँ, यसलाई हटाइदिएँ, यहाँनिर एउटा एरो दिन्छु यसरी। यो पनि यसलाई हटाइदिएँ, यसलाई पनि हटाइदिएँ, यहाँ एरो दिन्छु। सिम्पल लजिक सिम्पल छ भने तपाईँले एरो फङ्सन्स युज गर्दा पनि भयो, ठिक छ यसरी है। अनि यसलाई एउटा लाइनमा यसरी राख्दा पनि भयो, यसरी। यो हिजोको कुराहरू है त। अब पछि यहाँनिर पनि एरो दिन्छु, यो लाइनलाई हटाइदिन्छु अनि यसलाई म यस्तो गरिदिन्छु, ठिक छ। ल अब अहिले पनि मैले रन गराएँ भने मेरो आउटपुट त्यही नै रामै देख्छु म, ठिक छ है। अब फ्युचरमा यस्तो यस्तो कोडहरू देख्नुहुन्छ है, तपाईँहरूले फ्लटर गर्दाखेरि डार्टमा यस्तो यस्तो कोड देख्नुहुन्छ। यो के हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो है त यहाँनिर। ल अब एकपल्ट अब भनेपछि हामीले तपाईँहरूले बुझ्नुभयो होला होइन, गेटर्स सेटर्स भनेको गेटले के गर्छ त डेटा देखाउने काम गर्छ भने सेटले के गर्छ युजरसँग त्यो डेटा ल्याएर क्लासको प्रपर्टिजमा सेट गर्ने काम गर्छ। कन्स्ट्रक्टर, अब हेर्नु है त, कन्स्ट्रक्टर भनेको यो तपाईँले कन्स्ट्रक्टर बनाए पनि नबनाए पनि यहाँनिर डिफल्ट कन्स्ट्रक्टर बन्यो। फादर भनेर मेरो क्लासको नाम जे छ त्यो डिफल्ट कन्स्ट्रक्टर बन्यो है। अब यही चिजलाई तपाईँले के गर्न सक्नुहुन्छ, प्यारामिटर कन्स्ट्रक्टर बनाउनु पर्यो भने तपाईँको फादर इन्स्टेन्स बनाउने साथ फादरको एज चाहिँ सेट होस्, ठिक छ, फादरको एज चाहिँ सेट होस्। अब म के गर्छु भन्दाखेरि यो क्लासको नाम यहाँनिर हेर्नु है त, डिफल्ट कन्स्ट्रक्टर भन्नुको चाहिँ यो अब्जेक्ट बनाउँदाखेरि फादर्सको त मैले सबै कुरा सेट गर्नु पऱ्यो नि त। अहिले त मैले एउटा नेम सेट गरेँ, तर फादर बन्दाखेरि चाहिँ मेरो फादरको एज चाहिँ सेट होस्। म के गर्छु भन्दाखेरि अब प्यारामिटर कन्स्ट्रक्टर भनेको म यहाँनिर यो क्लासको नाम जे छ यहाँ होइन है, यहाँनिर यो सबै यो डिक्लेयर गरिसकेपछि यहाँ म फादर भनेर दिन्छु यसरी, ठिक छ, यो मेरो क्लासको नाम यसरी। अनि म यहाँनिर this dot address भने ए एज, मलाई एज मात्रै चाहियो, एज, ठिक छ। अब मैले यस्तो गरेँ भने के हुन्छ भन्दाखेरि मेरो यहाँनिर इरर आउँछ होला। ए इरर आयो भन्नु खोजेको अब मेरो यो फादरको इन्स्टेन्स बनाउँदाखेरि एटलिस्ट मैले एउटा एज चाहिँ दिनु पर्यो। एज केमा छ, इन्टिजरमा छ, भनेपछि म फादरको एज मैले यहाँनिर 40 दिएँ है। अब यहाँनिर इरर गयो। अब मैले फादरको एजलाई यहाँदेखि सेट गरिराख्नु जरुरी छैन, किन भन्दाखेरि फादरको अब्जेक्ट बनाउँदाखेरि नै मैले फादरको एज लिन्छु भने मलाई यो काम छ त छैन। यसलाई म कमेन्ट हाल्छु। कमेन्टको लागि कन्ट्रोल र क्वेसन मार्क थिच्दिने, कमेन्ट भयो। अब मलाई गेट एउटा बनाऊँ ल, फादरको गेट बनाऊँ भने चाहिँ म भोइड गेट एज भन्ने एउटा यो बनाउँछु यसरी, अनि प्रिन्ट this dot मैले एज लेखेँ भने ठिक छ। अब यसले फादरको एजलाई प्रिन्ट गर्छ। अब म यहाँनिर फादरको गेट एज भनेर म यहाँ जान्छु, कता गयो यहाँनिर चाहिँ गेट एज भनेर चाहिँ यहाँनिर। अब यस्तो गरेर मैले यहाँनिर सेमिकलन दिएँ भने फादरको नाम राम आउने भयो, एज चाहिँ अब 40 आउने भयो है। यहाँनिर ए के भयो, ए एज, एज यहाँनिर हामीले ए के भयो, ए गेटमा के भयो, ए गेटमा मैले कहाँ यो पास गरेको छु नि त, यो त पास गर्ने होइन नि त। प्रिन्ट this dot age, ठिक छ। के भयो यहाँनिर, ल अब यहाँनिर राम आयो अनि एज चाहिँ कति आयो, 40 आयो। यसरी जस्तै इन्स्टेन्स बनाउने साथ मलाई फादरको के चाहियो भन्दाखेरि स्यालेरी पनि चाहियो भने म स्यालेरीलाई के गर्न सक्छु, त्यसलाई पनि यहाँनिर पास गरिदिन सक्छु। तर स्यालेरी चाहिँ मलाई के चाहियो भन्दाखेरि अप्सनल चाहियो। अप्सनल हो भने तपाईँले के गरिदिने, हिजो हामीले हेरेको थियौँ होइन, यो गर्ने। अनि यसमा हामीले के गर्न सक्छौँ, यो चाहिँ अप्सनल हो, this dot salary, ठिक छ। ल यो चाहिँ यस्तो ब्राकेटमा, बक्स ब्राकेटमा राख्नुभयो भने चाहिँ यो चाहिँ अप्सनल हो। अनि स्यालेरी चाहिँ मेरो अहिले के छ भन्दाखेरि स्यालेरी हाम्रो केमा दिएको छौँ, स्यालेरी डबलमा राखेको छौँ। मैले डिफल्ट स्यालेरी चाहिँ मैले 0 राख्थेँ, ठिक छ, अप्सनल। यो दिनुभयो भने पनि ठिक छ, दिनु भएन भने पनि ठिक छ। हेर्नु त मैले फादर बनाउँदाखेरि स्यालेरी मलाई अप्सनल हो, दिँदा पनि भयो नदिँदा पनि भयो, मैले अहिले दिइनँ, ठिक छ। अब म यहाँनिर एउटा स्यालेरी पनि देखाउने बनाउँछु, भोइड गेट स्यालेरी है। अनि यहाँनिर प्रिन्ट this dot यो क्लासको स्यालेरीलाई चाहिँ मैले देखाइदिन्छु यहाँ, यसै स्पेलिङ राइट हुनु पऱ्यो है। ल अब मैले स्यालेरी पनि यहाँनिर देखाएँ भने फादरको गेट स्यालेरीलाई पनि मैले देखाएँ भने अब डिफल्ट स्यालेरी कति आउने भयो, 0 आउने भयो। किन भन्दाखेरि ए है मलाई दिनु मन लाग्यो भने म दिँदा पनि हुन्छ। जस्तै स्यालेरी चाहिँ ल 2500 छ है त। अब मैले यो दिएँ यो पालि फादरको स्यालेरी, अब यहाँनिर 2500 आउने भयो। तर मैले दिइनँ भने पनि मलाई केही फरक परेन, यो चाहिँ अप्सनल प्यारामिटर हामीले यसरी दिन सकिन्छ है। फ्युचरमा यस्तो कुराहरू याद गर्नुपर्छ है पछि, किन भन्दाखेरि एप बनाउँदाखेरि त यस्तै यस्तै कुराहरू आउने हो। यही कुराहरू तपाईँले बुझ्नु भएन भने मैले भन्दै आएको छु होइन, पहिला अस्ति अस्तिको दिनदेखि भन्दै आएको छु। यो कुराहरू तपाईँले केही पनि बुझ्नु भएन, घोक्नुभयो भने तपाईँ के हुन्छ, खालि युआई बाहेक अरू केही पनि बनाउन सक्नुहुन्न। त्यही भएर हामीले के गर्दैछौँ, डार्टलाई फर्स्ट फोकस हामी गर्छौँ। अनि डार्टको मेन कन्सेप्ट तपाईँले मजाले बुझिसक्नुभयो भने फ्लटर भनेको त केही पनि होइन क्या त्यो।
खालि त्यो युआई बनाउनु के छ र, कोठा मिलाएको जस्तै त हो नि, सोफा छ, पङ्खा छ, त्यसलाई कुन ठाउँमा कसलाई राख्ने भन्ने कुराहरू मात्रै हो क्या, हल्का मिलाउने मात्रै हो। अनि जुन युआई डिजाइन कसरी बनाउने, यसलाई कसरी दामी डिजाइन बनाउने भन्ने कुरा सोच्नु पर्दैन तपाईँले। त्यो भनेको हामीलाई युआई युएक्सले दिने हो त्यो, तर त्यो उसले दिएको डिजाइन चाहिँ हामीले बनाउन सक्नु पऱ्यो, त्यति हो फ्लटरको काम। तर बाँकी जति पनि त्यो एपको, कुनै पनि एपको होइन इन्जिन हुन्छ नि, भनेको चाहिँ त्यो एपको फङ्सनालिटीहरू, त्यो भनेको सबै चल्ने भनेको डार्टले हो। यदि डार्ट चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँ जस्तो पनि एप बनाउन सक्नुहुन्छ र फ्युचरमा हामी हेर्दै जान्छौँ है त। ल thank you, आजलाई यति गरौँ है। ल thank you.